213औँ भानु जयन्तीको अवसरमा यो कार्यक्रमका सभापतिज्यू, म आज यस अवसरमा छोटो संक्षिप्त कविता वाचन गरिरहेको छु। मेरो कविताको शीर्षक छ बाँसुरी म त एउटा बाँस को टुक्रा। बाँसुरी म त एउटा बाँस को टुक्रा। म एउटा बाँस को टुक्रा थिएँ, तिमीले मलाई आफ्नो सृजनामा यातना दिएर बाँसुरी बनायौ। म एउटा बाँस को टुक्रा थिएँ, तिमीले मलाई आफ्नै सृजनामा यातना दिएर बाँसुरी बनायौ। तिम्रो आनन्दको लागि म बजी नै रहेँ, तिम्रो आनन्दको लागि म बजी नै रहेँ। तिम्रै ती औँलाको ताल चालमा सुसेलिँदै गएँ, तिम्रै ती औँलाको ताल र चालमा सुसेलिँदै गएँ। तिम्रै र तिम्रो चाहनामा यताउता छोडी नै रहेँ, तिम्रै चाहनामा यताउता छोडी नै रहेँ। घरको वरिपरि अँध्यारो कुनामा, घरको वरिपरि अँध्यारो कुनामा तिमीले त मलाई मेरै घर बाँसको गाँसबाट अलग गर्यौ। तिमीले त मलाई मेरै घर बाँसको गाँसबाट अलग गर्यौ अनि आफ्नो ओठमा लगायौ, अनि आफ्नो ओठमा लगायौ। तिमीले त मलाई मेरै घर बाँसको गाँसबाट अलग गर्यौ अनि आफ्नो ओठमा लगायौ। मैले त मभित्र कति पीडा छ भन्ने नै बिर्सिदिएँ, मैले त मभित्र कति पीडा छ भन्ने नै बिर्सिदिएँ। तिमीले कति पहल पार्यौ त्यो यातना पनि बिर्सिदिएँ, तिमीले कति पहल पार्यौ त्यो यातना पनि बिर्सिदिएँ। तिम्रो हातका चाल र ओठको स्पर्शमा सधैँ बजी नै रहेँ, तिम्रो हातको चाल र ओठको स्पर्शमा सधैँ बजी नै रहेँ। किनकि म त तिम्रो एक्लोपनको बाँसुरी पो रहेछु, म त तिम्रो एक्लोपनको बाँसुरी पो रहेछु। तिम्रै ओठ र औँलाको चालमा बजिदिन्छु, तिम्रै ओठ र औँलाको चालमा बजिदिन्छु। अब त तिमीले बजाएनौ भने पनि, अब त तिमीले बजाएनौ भने पनि मलाई त बानी बसिसक्यो बज्नलाई। र म यसै पनि बजिदिन्छु, उसै पनि बजिदिन्छु, म यसै पनि बजिदिन्छु, उसै पनि बजिदिन्छु। धन्यवाद।